राम्रो काम गरेको छ उसले होइन, म त्यस खुसी छु एकदमै बहिनीबाट।
अब दादाको त मैले भन्नै पर्दैन, हजुरहरू सबैलाई थाहा नै छ होइन, यति धेरै एप्रिसिएट गरिएको छ, मैले भन्नै पर्दैन, यत्तिकै राम्रो छ एकदमै दादा।
तपाईँ के भन्नुहुन्छ?
मलाई सबैजनाको सबै पर्फर्मेन्स राम्रो लाग्यो।
साथीभाइहरूबाट रेस्पोन्स के पाइरहेको?
एकदम राम्रो रेस्पोन्स आइरहेको छ। अनि अब बिस्तारै यो फर्स्ट डे हो होइन, भोलिदेखि थाहा हुन्छ।
मल्लिकाजी,
अलिक ठुलो स्वरले बोलिदिउँ न ल।
आफूलाई ठुलो पर्दामा हेरिरहेपछि के अनुभव गर्नुभयो? आज फर्स्ट डे फिल्म रिलिज भएको छ होइन?
मैले चाहिँ बिहान पनि हेरिसकेँ, अहिले फेरि पनि हेरेको होइन। अनि अहिले हेर्दाखेरि चाहिँ कस्तो त्यो सुटिङको बेलासँग सबै त्यो ब्याक के अरे बिहाइन्ड the scene सबै के के भएको थाहा भएर होला कि होइन, त्यो जे सिन हुन्छ त्यसको पछाडि के के भएको त्यो रिकल भएर लाइक हुन्छ नि, एकदम मजा आयो हेर्न।
ओके, अब तपाईँको यात्रा, फिल्मी यात्रा कस्तो रहनेछ? आज रेस्पोन्स पाउनु भएको छ एकदम राम्रो होइन? अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा?
अब त्यो त अब भोलि पर्सि अझै दिन बित्दै गएपछि के अरे रिजल्टले थाहा पाउला।
सलिनजी के छ, लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ, कसरी thanks दिन चाहनुहुन्छ?
बिचमा आएर बोलिदिनु, बिचमा आएर बोलिदिनु न ल।
अनि सुन्नु न, सबैले अगाडि अगाडि हेर्नु।
Thank you so much भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि। एकदमै तपाईँहरूले मन पराउनु। तपाईँहरूलाई म यति क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलेको त माइकमा आउँदैन क्या।
ल नि त ठिकै छ। होइन, अलिकति ठुलो स्वरले बोल्यो भने सब माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो।
सुनेन नि त सबैबाट। ल, अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस्, मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो, अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन?
हजुर।
यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
अब यो संयोगलाई त अब मैले केही भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन।
तपाईँको
हामीले त अब केही बोल्नै सक्दैन। मनलाई दर्शकहरूलाई होइन, सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ।
तपाईँकै को एक्टरको विषयमा अलिकति भन्नुभयो होइन, सलोनजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नु पर्यो आज मल्लिकाजीको पर्फर्मेन्स।
मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको छ देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि नै उसको त्यो इमोसनल सिन्सहरू आफूलाई नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण चाहिँ एकदमै राम्रो लाग्यो। डेब्यू भन्दा पनि मिल्दैन जस्तो लाग्छ मलाई।
रेयर राईमा दयाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियर ह्याङ राई हो नि त।
रेयरजी के भन्नुहुन्छ?
रियर
के भन्नुहुन्छ तपाईँ
यो प्रश्नमा?
दया दाई नै हो।
हजुर,
रियर राई नै हो।
रेयर ह्याङ राई
भनेपछि त तपाईँहरूले ह्याङ थपिदिनु भएको छ।
हामीले ह्याङ यो एक्चुअली खोइ हाम्रो खोइ के को बेलामा
किन थपिदिनु भएको?
रमाइलो रमाइलो गर्दाखेरि हो।
जिस्किँदा
जिस्किँदा जिस्किँदै नै बनेको हो, त्यस रेयर ह्याङ राई भनेर।
एटिट्युड पनि त्यस्तै छ नि होइन?
होइन, तर रेयरको छुट्टै एउटा पर्सना छ।
के सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँलाई फिल्म कस्तो लाग्यो होइन? किन भन्दाखेरि तपाईँहरू बडा जजमेन्ट राम्रो गर्नुहुन्छ। मलाई सिनेमा अब भन्नुपर्दा सिनेमा जस्तो लाग्यो।
फरक के पाउनुभयो तपाईँले?
फरक चाहिँ मलाई सलिमको ड्रेसअप फरक लाग्यो, अनि पृथक किसिमको ड्रेस रहेछ। मैले सोधेँ पनि यो लुगा यस्तो लुगा कहाँ पाउँछ भनेर, मलाई पनि रहर लाएर आयो जस्तो लाएर हिँड्दा म कस्तो देखिन्छु भनेर। फरक चाहिँ त्यही पाएँ। बेसिकली यो जनरको फिल्म सबै फिल्म सबै मान्छेलाई बनाएको हुँदैन, सो यसलाई पनि इन्टरटेन गर्ने दर्शकहरू हुनुहुन्छ। So I wish all the best. Thank you very much. Thank you. Thank you. Thank you.
कस्तो लाग्यो?
समग्र हेर्दाखेरि
प्रब्लम यो मुभीमा पनि देखेँ मैले अनेस्टली भन्नुपर्छ। लास्टमा यो मुभीमा पनि दृष्टिविहीन एक्ट्रेसले देख्नुहुन्छ, अन्तिममा दृष्टिविहीनलाई सधैँ किन देखाइन्छ भन्ने चाहिँ प्रश्न मलाई यो मुभीमा पनि रह्यो। तर एज अ होल मुभीको स्टोरीहरू चाहिँ राम्रो छ भन्छु म।
यात्रा एउटा फिल्म, धेरै पछि म कुनै फिल्मको प्रिमियरमा आएँ। करिब 1.5 वर्षपछि चलचित्र उद्योगको एउटा समारोहमा पहिलोचोटि आएँ। म आफ्नो कामको व्यस्तताले गर्दाखेरि राष्ट्रिय स्तरका केही कामहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने कारणले गर्दाखेरि, तर आज मैले यो मिस गरिनँ, मलाई खुसी लाग्यो। मैले केही प्रश्नहरू गरेको थिएँ मित्र केशवलाई कि चलचित्र विकास बोर्डको अध्यक्षले बनाएको फिल्म उसले त बनाउनु पर्छ नि, यस्तो फिल्म बनाउने हो है भनेर उदाहरणीय बनाउनु पर्छ, त्यो लेभलको नबन्यो भने अप्ठ्यारो पर्ला है भन्ने भित्री मलाई थियो र मैले उहाँलाई रेडियो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, तर त्यसलाई उहाँले एकदमै जित्नु भएको छ। मसालासहित उद्देश्यमूलक, युवालाई पनि उत्तिकै मनपर्ने र विचारसहितका पहिलाका मानिसहरू जो पुराना प्रिअकुपाइड माइन्डसेटबाट बस्छन् उनलाई पनि उत्तिकै मनपर्छ भन्ने मलाई लागेको छ। र अभिनय गर्ने भाइहरू, खास गरिकन डिरेक्टरलाई एकदमै र सिनेमाटोग्राफरलाई एकदमै मान्नुपर्छ। र यात्रा जतिको सिनेमा यदि चलेन भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि दुर्भाग्य हो, त्यो दुर्भाग्य आउँदैन भन्ने मलाई लागेको छ। मिडियाको यत्रो ठुलो हात छ। अभिनय गर्ने त्यो राई भाइ मेन एक्टर जो सलिम बोल्दाखेरि एकदमै सामान्य लाग्दछ, तर चलचित्रमा उसको बोल्डनेस जुन एउटा हिरोइजम देखिन्छ नयाँ पुस्ताको पात्रहरूको लागि पनि। र इन्टरनेट आइसकेपछि न्यू मिडिया जब संसारभरि अत्यन्तै इम्प्याक्टफुल गइरहेछ, न्यू मिडियामा आज तपाईँ सबै न्यू मिडियाका क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ। त्यो न्यू मिडियाले मात्र युट्युबबाट आम्दानी हुने केही पैसाहरूको मात्र हिसाब नगरेर समाज परिवर्तनमा के गर्न सक्दछ भन्ने मान्यता राख्ने र आजको युथले पनि सोसाइटीलाई चेन्ज गर्नका लागि कुन लेभलमा काम गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ तपाईँ युट्युबर्सहरूलाई पनि र तपाईँ जर्नलिस्टहरूलाई पनि र हामीलाई पनि ठुलो शिक्षा दिने फिल्म बनाएकोमा सम्राटलाई र केशव र उहाँको सबै युनिटलाई हामी धेरै धेरै बधाई र धन्यवाद भन्छौँ। यात्राको सुखद यात्रा हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु र मलाई लाग्छ आज दर्शकहरू पनि विश्वस्त हुनुभयो। Thank you, happy new year.
What planning, कस्तो राम्रो लाग्यो यो गर्ने स्टाइल चाहिँ एकदम मन पर्यो है। जसको कन्सेप्ट भए पनि सुपर छ।
दिपाजी खै त दिपकजी
दिपकजी चाहिँ एफएममा प्रोग्राम थियो, नो टेन्सन जानुभयो।
के छ अब? एकदम हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को फिल्म होइन, के छ कतिको
दुइटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई चुरमुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिम अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ। अनि विदेशमा पनि, विदेशमा झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनिथ फ्रम बौद्धले एकदम राम्रो काम गर्नुभएको छ। राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेरौँ जसोमा मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने खै। हस्, thank you.
Rameshji के छ? रमेशजी हिजो एउटा फिल्म हेर्नुभयो, आज अर्को होइन, के लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। यात्रा जस्तै छ, जस्तै टाइटल छ, रमाइलो यो सेन्समा छ कि कलाकारको अभिनय बिजोड अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट गरेर बनाएको सिनेमा रहेछ। अनि मेन कुरा त मलाई फरक लाग्यो सिनेमाको प्रेजेन्टेसन अनि कथावस्तु, संवाद अब अलिक फरक लाग्यो, मेरो सोचभन्दा अलिक फरक लाग्यो। त्यही हो।
एउटा सुपरस्टारले मन पराउने जनर छ कि छैन यो?
होइन, सिनेमा अघि एउटा डायलग पनि छ, सिनेमाले के आम मान्छेको लाइफ चेन्ज गर्न सक्छ भन्ने एउटा कोट मार्क पनि छ। किनभने सिनेमा भनेको भिन्न भिन्नै व्यक्तिले बनाउनुहुन्छ, भिन्न भिन्नै सोचले बनाउँछ अनि भिन्न भिन्नै चाहिँ कन्सेप्ट हुन्छ। तर एज होल सिनेमा भनेको दर्शकलाई बनाइन्छ। मलाई जहाँसम्म लाग्छ यसले नयाँ दर्शकहरूलाई चाहिँ